माननीय रणेन्द्र बराली, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमा हामी जुन छलफल गरिरहेका छौँ, यो सशस्त्र बल जति बेला गठन भयो 2058 सालमा, त्यति बेला राष्ट्र निकै सङ्कटमा परेको बेला थियो। एकातिर लगभग हामी सबै नेपाली जनता के भन्छ, गणतन्त्रले भन्छ भनेर सडकमा थियौँ भने अर्कोतिर गणतन्त्र दबाउनुको निमित्त नै सरकारले शक्ति प्रयोग गर्ने मध्येको एउटा शक्ति यो पनि थियो निर्माण भएको। फेरि पनि अहिले त्यही शक्ति यही गणतन्त्रलाई सुरक्षा गर्न जिम्मेवारी बोक्ने अवस्थामा छ र अझै थप महत्त्वपूर्ण जिम्मेवारी बोकाएर अगाडि बढ्नुपर्ने अहिले कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता छ। यो अवस्थामा सबभन्दा जवाफदेही बनाउने के हो त भन्दाखेरि यो सशस्त्र बललाई जनमुखी बनाउने हो। जनमुखी बनाउनको निमित्त यहाँ जसरी सशस्त्र प्रहरी नायब महानिरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकलाई नेपाल सरकारको गृहमन्त्रीले र सशस्त्र प्रहरी उपनिरीक्षक र नायब उपनिरीक्षकलाई गृह मन्त्रालयको सचिवले नियुक्ति गर्ने भन्ने जुन भनिएको छ, यसरी अप्राविधिकबाट अथवा राजनीतिक शक्तिबाट नियुक्ति गर्दाखेरि उनीहरूको प्राविधिक ज्ञानलाई, उनीहरूको टेक्निकल विभिन्न किसिमका पक्षलाई, गोपनीयताको पक्षलाई कसरी ध्यान पुग्ला, कसरी जनमुखी होला, यसलाई गम्भीरसँग मध्यनजर गरेर यो कानुन बनाउनु पर्ने अहिलेको आवश्यकता छ। त अर्को कुरो यहाँ चर्चा भइसकेको छ, सशस्त्र प्रहरीलाई कसरी समावेशी बनाउने, समावेशी बनाएर अरू अग्रगामी गराउने कि अहिलेसम्म भएको समावेशीलाई कटौती गरेर पक्षगामी कानुन बनाउने, यसमा पनि हामी गम्भीर हुन आवश्यक छ। दलित, मधेसी, अल्पसङ्ख्यक, पिछडा क्षेत्र र यी विभिन्न क्लस्टरका जनसमुदायलाई सबै क्षेत्रबाट, सबै क्लस्टरबाट उठ्न पाउने अथवा चाहिँ नियुक्ति गर्न पाउने प्रावधानलाई छोडेर एउटा क्लस्टर रोज्न पाउने जस्तो जुन चाहिँ एउटा कानुनले अङ्गीकार गर्न खोजेको छ, यो निश्चय नै समावेशीको पक्षमा हुने छैन। र एउटा कुरो के छ भने रेडियो नेपाल अथवा चाहिँ यो मिडियाहरूबाट, यो विद्युतीय माध्यम विभिन्न मिडियाबाट यो प्रहरी बललाई अब निषेधित गरिएको छ र उनीहरूको कला संस्कृति र उनीहरूको चाहिँ विभिन्न साहित्यिक क्षमतालाई अभिवृद्धि गर्ने स्पेस यहाँ कहाँ राख्ने, त्यो कुरो चाहिँ अलिकति ध्यान दिन आवश्यक छ। र अर्को कुरो अन्त्य मेरो भनाइ के छ भनेदेखि सशस्त्र प्रहरी बललाई र कमसेकम विकास निर्माणमा अग्रसर बनाउने हो त सुरक्षाकै जिम्मेवारी, सधैँभरि सुरक्षाको जिम्मेवारी नहुनु पनि सक्छ र कतिपय सुरक्षाकर्मीहरूलाई शक्तिलाई यो जनसम्बन्धित जनमुखी बनाउनको निमित्त राष्ट्रकै विकास निर्माणको काममा पनि अघि बढाउन आवश्यक छ भन्ने मलाई लाग्छ। त्यही किसिमले हामीले यो कानुनलाई, यो विधेयकलाई राम्रोसँग छलफल गरेर यो आगामी दफावार छलफलमा पनि हामीले थप कुराहरू गर्नेछौँ, त्यसलाई परिमार्जित गरेर लान आवश्यक छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम,